उहाँ गर्भवती हुनुहुन्छ, उहाँको पेटमा 3 महिनाको बच्चा छ।
जाम भने जाने ठाउँ पनि कहीँ छैन। यस्तो अवस्थाको छोरीलाई म यस्तो छु, छोरी बोकेर 2-3 पाइला नि हिँड्न सक्दैन, एक्लै त हिँड्न सक्दैन, झन् छोरी बोकेर कहाँ जाउँ। त्यही माथि 3 महिनाको गर्भ छ मेरो पेटमा, अब जन्मिने बच्चा कस्तो होला। अहिले त्यस्तो हालत छ मेरो, त्यही कुराले दिनदिनै कमजोर हुँदै गइरहेको छु।
बिचरा।
अब त यत्तिकै मर्छु होला मात्रै लाग्छ।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान पनि घर जलिसकेपछि 2-4 पैसा होला भनेर गाडी चलाउन जानुभएको छ। बिरामी छु भन्दै हुनुहुन्थ्यो आज।
बिचरा, कस्तो अप्ठ्यारो, कति गाह्रो। जहाँ 24 घरमा आगलागी भएर 24 घरका परिवारहरू विस्थापित हुनु परेको छ। हामी पुनः केही आर्थिक सहयोगसँगै खानेपानी पनि लिएर आएका छौँ। पानीको अत्याधिक अभाव भएको कारणले गर्दा र यो पटक चाहिँ मनले मानेन, केही सहयोग चाहिँ गर्नुपर्छ। सहयोग के गर्ने भन्दा आर्थिक सहयोग, जसले गर्दा उहाँहरूले आवास बनाउन सजिलो होस् र त्यसपछि सँगसँगै पानी, खानेपानीको अभाव भएको हिसाबले हामी पानी लिएर जाँदैछौँ। सबैको हातमा खानेपानी देखिरहनु भएको छ। खानेपानीको अत्याधिक अभाव छ भन्ने कुरा हामी पहिलोपटक आउने बेला थाहा पाएका थियौँ र आज भने मैले केही आर्थिक सहयोगसँगै खानेपानीको अभाव भएको कारणले गर्दा खानेपानी सहयोग लिएर आएको छु। अस्तिको पाल्टी चाहिँ हामी पल्लो साइडमा गएका थियौँ, पल्लो साइडलाई मात्र हेरेका थियौँ। अहिले चाहिँ त्यही गाउँ हो, त्यही गाउँको यो अर्को साइड हो। सबै गाउँ
घर जल्यो, धन सम्पत्ति सबै जल्यो। घरकाले नभनी नभनी छोरीको लागि औषधि गर्ने भनेर राखेको पैसा पनि जल्यो।
तपाईँले धेरै पिर लिनुहुने रहेछ, चिन्ता लिनु रहेछ, त्यही भएर तपाईँ बिरामी हुनुभएको हो कि? जे हुनु भइहाल्यो, पिर मानेर।
अब के हेरेर चित्त बुझाउनु, छोरीको हालत यस्तो छ, आफ्नो दिनदिनै हालत कमजोर हुँदै गइरहेछ। अब त मनमा त्यही कुरा खेल्छ, यत्तिकैमा मऱ्यो भने मेरो छोरी कसले हेर्देला, त्यही मात्रै मनमा आउँछ।
हेर्नुहोस् त दर्शकवृन्द, यस्तो बिजोग छ यो हाडबास गाउँको। यो गाउँ सिङ्गो गाउँ जलेर रित्तिएको छ। गाउँमा भएका 25 घरमध्ये 24 घर जलेका छन्, खरानी भएका छन्। यहाँ बाँकी अब केही छैन, सबै चिज खरानी भएका छन्। उहाँको घर जलिसकेपछि उहाँ अहिले यसरी बिमार पर्नुभएको छ, प्रेसर हाई भएको छ, चक्कर आउँछ भन्नुहुन्छ। उहाँ आफू स्वयं बिरामी हुनुहुन्छ। बच्चा त तपाईँले देख्नुभयो नि, अपाङ्ग हुनुहुँदो रहेछ, जन्मजात नै यस्तो अवस्था रहेछ बच्चाको। यो अवस्थामा पनि उहाँहरू बाहिरै सुत्नुपर्छ, दिन रात बाहिरै बाहिरै। मेरो हातमा यति बेला 1,04,200 रुपैयाँ छ।
भोजराज भाइ, तपाईँ दुई दुईचोटि आउनुभयो, सहयोग गर्नुभयो, धेरै खुसी लागेको छ। अनि यस्तै हजुरले जस्तै सबैजनाले सहयोग गर्दै जानुभयो भने चाहिँ छिटो हाम्रो बस्ने बास बन्ला। बस्ने बास बनेपछि हामी बस्न सक्यौँ भनेपछि खाने रासन पनि तोक्न सकौँला। खाने रासनै तोक्न सकेनौँ भने कसरी के आधारले बस्ने हो र के आधारले बाँच्ने हो र? सहयोग गरे त्यो रासन पनि भिजिगएपछि हाम्रो के कामको भयो र?
र मैले चिनाउँछु है, यहाँका स्थानीय प्लस मेरो आत्मीय मित्र है, हुन त म पनि स्थानीय नै हो, पत्रकार, निकै नै जुझारु पत्रकार हुनुहुन्छ। यो ठाउँमा केन्द्रित भएर विशेष गरी राम्रो पत्रकारिता गर्दै आउनुभएका मेरा अत्यन्त आत्मीय मित्र साथी शिवु खनाललाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गाउँको बारेमा यहाँ आगलागी भएसँगै उहाँले राहतका लागि धेरै पहल गर्नुभयो, सम्बन्धित निकायको ध्यान केन्द्रित गराउनका लागि धेरै समाचारहरू लेख्नुभयो र आज यहाँ जति पनि राहतहरू आइरहेका छन् सम्भवतः उहाँले चलाएको त्यो कलमले गर्दा पनि हो। म सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकैछिनमा उहाँसँग पनि थोरै कुराकानी गर्नेछु। र आज हामी यो खानेपानीसँगै, खानेपानी मात्रै होइन, खानेपानीसँगै केही आर्थिक सहयोग पनि गर्दैछौँ। त्यो आर्थिक सहयोग भने मैले यो पटक सबैजनालाई बाँडेर दिनुभन्दा पनि हामीले के सोच्यौँ भने अन्य व्यक्तिहरूले दिएको सहयोग पनि हाम्रो वडाध्यक्षज्यूले राख्नु भएको छ। वडाध्यक्षज्यू फेरि एकदमै इमान्दार हुनुहुँदो रहेछ।
निरन्तर रूपमा यहाँ खटिरहनु भएको छ। यो गाउँमा मात्रै उहाँको बास छ होइन। यो आगलागी भएसँगै यो गाउँमा कसरी हुन्छ, यहाँका स्थानीयहरूलाई सहज होस् भन्ने हिसाबले उहाँ त्यसै त्यो कुराले अगाडि बढिरहनु भएको हिसाबले पनि इमान्दार वडा अध्यक्ष पाएको हिसाबले हामीले ल्याएको आर्थिक सहयोग उहाँलाई बुझाउँदैछौँ। मेरो हातमा यति बेला 1,04,200 रुपैयाँ छ। म स्थानीयहरूलाई पनि सोध्न चाहन्छु, म यो सहयोग रकम तपाईँहरूलाई सबैलाई बाँड्नुभन्दा उहाँलाई दिँदा ठिक हुन्छ कि के होला? ल भन्नुहोस् त।
उहीलाई दिँदा ठिक हुन्छ।
उहाँलाई दिँदा ठिक हुन्छ।
उहाँ इमान्दार पनि हुनुहुन्छ, हाम्रो निवास बनाउनु छ।
हो।
सबै चिज जसले दिएको पनि सङ्कलन उहीले गर्नुभएको छ। हाम्रा अध्यक्षले धेरै खट्नु भएको छ। एक हाम्रो घर जलेको भन्दा बिहान भएपछि एक रात मात्रै घरमा गएर सुत्नु भएको छ, नभए हामीसितै यही धुलो माटामा सुतिरहनु भएको छ।
भनेपछि तपाईँलाई विश्वास छ नि आफ्नो वडा अध्यक्षज्यूप्रति? छ नि होइन? छ।
सबलाई हामीलाई विश्वास।
ओके। यहाँका वडा अध्यक्षज्यू पुष्कर ओलीलाई म यो 1,04,200 रुपियाँ छ मसँग भएको यो सहयोग रकम तपाईँलाई दिन चाहन्छु। बिल्कुल होइन, नितान्त रूपमा आवासमा मात्रै यो खर्च होस् भन्ने चाहिँ म चाहन्छु होइन। अध्यक्षज्यू राख्नुहोला। के भन्न चाहनुहुन्छ, यो पैसा सम्बन्धित यहाँका स्थानीयहरूमा खर्च हुनेछ नि आवासको लागि?
हजुर, खर्च हुनेछ। सर्वप्रथम त हाम्रो भोजराज थापाजीलाई धेरै धेरै धन्यवाद।
हजुर।
हाम्रो चाहिँ यो जुन चाहिँ विपद आयो, एउटा चाहिँ आगलागीबाट हामी धेरै पीडित भयौँ। हाम्रो चाहिँ के अरे 7 नम्बर वडाको हाटबास गाउँ चाहिँ एकदमै विपदमा पर्यो र त्यसमा चाहिँ पटक पटक आएर सहयोगको साथसाथै अब यहाँको चाहिँ जुन गतिविधि हो यथार्थ चाहिँ रिपोर्ट चाहिँ जुन मिडियामा ल्याइदिनु भएको छ, प्रचार प्रसार गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र हजुरले दिएको सहयोग 1,04,200 छ। यो चाहिँ नितान्त चाहिँ आवासको लागि खर्च हुनेछ। हाम्रो एउटा समिति पनि छ, समितिको संयोजक म छु र हामी चाहिँ सबै बसेर साँझ फेरि कति सङ्कलन भयो अनि छलफल गर्छौँ र कहाँ कति केमा लगाउने भन्ने चाहिँ हाम्रो यथार्थ चाहिँ हिसाब किताब हुन्छ।
अध्यक्षज्यू मलाई जानकारी गराइदिनु न, तपाईँले सबै कुराहरू टिप्नु पनि भएको होला, कसले कहाँबाट पैसा पठाइरहनु भएको छ भन्ने कुरा।
हजुर हजुर,
मलाई एकमुष्टमा भनिदिनु न, अहिलेसम्म कति जम्मा भएको छ?
अहिलेसम्म 3,14,605 रुपियाँ भएको छ।
अब यो सँगै 4 लाख भन्दा धेरै हुने भयो सहयोग होइन?
हजुर हजुर।
हुन्छ, धन्यवाद। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, यो सहयोग रकम पठाउने सहयोगी मनकारीको नाम तपाईँहरूमा आज वाचन गर्दैछु। रिजाल परिवार हुनुहुन्छ, हाल अमेरिकाको ओहायोमा बस्नुहुन्छ। घनश्याम रिजाल दाई अत्यन्तै सहयोगी मनकारी दाई हुनुहुन्छ। 53,278 रुपियाँ उहाँले पठाउनु भएको हो, जसमध्ये 24 घरका लागि भनेर खानेपानी पनि लगिदिनु है भाइ भन्नुभएको थियो र मैले खानेपानी पनि ल्याएर आएको छु। रिजाल परिवारका सदस्यहरू हुनुहुन्छ होममाया रिजाल, घनश्याम रिजाल, सोमादेवी रिजाल, तुलसा रिजाल, तारा दुलाल, चन्द्र रिजाल, यदु अधिकारी, बिना रिजाल, विद्या रिजाल। उहाँहरू रिजाल परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी घनश्याम दाईलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोग, तपाईँले पठाएको सहयोग यहाँ आइसकेको छ। र त्यसै गरी काठमाडौँ तारकेश्वर बस्नुहुने मनकारी, अत्यन्तै मनकारी सहयोगी दाई हुनुहुन्छ अनिल महर्जन दाई, उहाँले पठाउनु भएको छ 36,000 रुपियाँ। दाई तपाईँले पठाएको पैसा पनि यहाँ आइसकेको छ सहयोग स्वरूप। त्यसै गरी आर्यन राउत सर हुनुहुन्छ, 10,100 रुपियाँ पठाउनु भएको छ, उहाँले पठाएको सहयोग रकम पनि यहाँ आइसकेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। त्यसै गरी मोती सुनचाँदी पसल लमैबाट पठाउनु भएको छ 10,000 रुपियाँ। राजकुमार विक, उहाँको श्रीमतीज्यूले चाहिँ हामी यहाँ आउँदैछौँ भन्ने थाहा पाइसकेपछि बाटो छेकेर 10,000 रुपियाँ दिनुभएको हो। यो मेरो 10,000 पनि सहयोग लगेर पुर्याइदिनुहोस् है भाइ भनेर धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि। यसैसँगै आएको जम्मा जम्मी रकम मध्ये हामीले केही रकमको चाहिँ पानी लिएर आएका छौँ, जुन हाम्रो घनश्याम दाईले भन्नुभएको थियो भनेअनुसारले। तर म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँबाट सल्युट गर्न चाहन्छु काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूलाई। यति दूर दराजमा रहेको यो गाउँ हाडबास गाउँमा 24 घर जल्यो र यहाँ 24 घर जलेर खरानी भइरहँदा त्यहाँ काठमाडौँ महानगरपालिका सुविधा सम्पन्न ठाउँमा बस्ने नेताहरू कसैलाई पोलेन, तर बालेन शाहलाई पोल्यो। बालेन शाहको मन पोल्यो र उहाँले पठाउनु भयो 10 लाख रुपैयाँ। त्यही 10 लाख रुपैयाँको आशमा यति बेला यहाँका जनताहरू बसिराख्नु भएको छ। कहिले आउला त्यो 10 लाख रुपैयाँ भन्ने उहाँहरूलाई भइरहेको छ। पक्कै पनि छिटोभन्दा छिटो त्यो पैसा आयो भने घर बन्थ्यो, घर बनाउन सकिन्थ्यो भन्ने उहाँहरूलाई छ। थोरै हाम्रो यहाँ वृद्ध एकजना बुवा देखेँ मैले, उहाँसँग कुराकानी गर्छु। काठमाडौँका मेयर बालेन शाहले 10 लाख रुपियाँ पठाइदिनु भएको छ तपाईँहरूलाई घर बनाउनको लागि भनेर। त्यो 10 लाख रुपियाँ आयो कि आएन?
यहाँ आइपुगेको छैन, कहिले आउने हामी आशावादी त छौँ, मिल्ने मिल्ने त्यो पनि थाहा छैन।
सुन्न त सुन्नुभयो नि,
सुन्नभरि सुनाइमा आयो, तर हामीहरूलाई आयो,
सुनाइमा आयो मेयर साहबले 10 लाख रुपियाँ पठाइदिनु भयो भन्ने, अब यहाँ कहिले आउने हो भन्ने भएको छ।
तर कहाँ आयो पठाइदिनु भयो भन्ने थाहा छैन।
काठमाडौँका मेयर बालेन शाहले 10 लाख रुपियाँ पठाइदिनु भयो भनेपछि उहाँहरू यसरी आकाशमा हेर्दै हुनुहुन्छ क्या, त्यो 10 लाख कतिखेर आउला र घर बनाम्ला भनेर बिचरा दिन पनि रात पनि यही चौरमा बसेको छ, यही चौरमा बसेर यसरी बित्छ हेर्नुहोस् त होइन। यसै गरी दिन पनि बित्छ रात पनि बित्छ। थोरै तपाईँसँग कुराकानी गर्छु है। तपाईँको घर जल्यो?
जल्यो सर, सबै जल्यो।
सबै जल्यो? अनि काठमाडौँका मेयर बालेन शाहले पनि 10 लाख रुपियाँ पठाइदिनु भएको छ अरे नि,
पठाइदिनु भएको छ त भनिन्छ सुनिन्छ गरेर सर, खै पठाउनु भएको चाहिँ छैन, देखाएको छैन हाम्रो।
कुरेर बस्नु भएको छ त्यो 10 लाख कतिखेर आउला भनेर।
हजुर, कुरेर बसेका छौँ।
सरकारी काम हो, अब कानुनी प्रक्रिया मिलाएर आउँछ, तर आउँछ कतिखेर आउँछ थाहा छैन। तर त्यो 10 लाख आउनुभन्दा अगाडि चाहिँ पानी नआओस्, पानी आयो भने त बिचरा बिजोक हुन्छ उहाँहरूको, होइन त? पानी आयो भने त बिजोक हुन्छ नि।
नमस्कार, मेरो नाम नरबहादुर ओली। मेरो घर पारी नदी पारी हो।
घर जल्यो नदीमा।
म यहाँ सहयोगको लागि दिनरात खटिरहेको छु।
ए खटिनु भएको छ सहयोगको लागि, आहा धेरै धेरै धन्यवाद।
हजुर।
मैले यहाँ सहयोगको लागि खटिने पल्लो गाउँको एकजना युवालाई पनि देखिरहेको छु कि। सर यहाँ आउनु त तपाईँ। हुन त उहाँ पल्लो गाउँको मान्छे हो, ओल्लो गाउँमा आएर निरन्तर रूपमा सहयोगको लागि खटिनु भएको छ। तपाईँलाई पनि मैले यहाँ चिनाउन चाहेँ, दिनेश केसी सर हुनुहुन्छ। सर धन्यवाद तपाईँलाई, सर्वप्रथम धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
खटिनु भएको छ है,
खटिरहेको छौँ, यहाँको रिपोर्टिङ पनि गरिरहेको छौँ। शिव भाइ पनि आइरहनु भएको छ, हाम्रो पत्रकार भाइ पनि, हामी लागिरहेछौँ,
आउनु भएको छ, आफ्नो तरिकाले गर्न सक्ने सहयोग गर्नु भएको छ।
गरिरहेछौँ, हामीले गरिरहेछौँ। अरू पनि अब अझै पनि गरिरहन्छ भन्ने कुराहरू, जस्तो यहाँको स्वास्थ्य कुराहरू पनि भयो।
हजुर।
अघि न दुई चारजनाले भन्दै हुनुहुन्थ्यो हामीलाई ज्वरो आउनु लागिसक्यो, खोकी लागिसक्यो भन्ने कुराहरू पनि आइरहेको थियो। र अब यहाँको एउटा विद्युतको कुराहरू भयो, विद्युत पनि यस्तो लथालिङ्ग छ, विद्युतलाई पनि अलिकति पहल गरेर कुन तरिकाले हुन्छ। अब यहाँ लाइनको एकदमै कुनै पनि ठाउँमा लाइन छैन, लाइनको व्यवस्था पनि गरिदिनु भए अझै राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ। र स्वास्थ्यलाई पनि स्पेसल, किनभने यहाँ भोलि फेरि ज्वरो कार्न सुरु गर्यो भने सबैले ज्वरो, सबै भाइरल ज्वरो आयो भने फेरि यहाँ बस्नेको व्यवस्था पनि छैन, अझै केही आपद विपद निम्टाउला भन्ने हामीलाई लागिरहेको छ।
हो, एकदमै सम्बन्धित निकायले यी कुराहरूमा ध्यान दिनुपर्छ। धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू छैन, के छ भन्ने क्या, अब केही छैन, केही त छैन, सबै चिज पाइप थियो जलेर नष्ट भइसक्यो। यहाँ तार हेर्नुहोस्, तार यो अवस्थामा छ, छुन मिल्छ कि मिल्दैन, फेरि करेन्ट आउने होला, डर पो लाग्छ होइन। अहिले त करेन्ट छैन नि है, करेन्ट छैन। हेर्नुहोस् यी, ल हेर्नुहोस् यी बिजुलीको तार अहिले यसरी यो तल भुइँमा लत्रिरहेको छ। अब यो सम्बन्धित निकायले कहिले आउने, कहिले बनाइदिने, कहिले तपाईँहरूको घरमा लाइन आउने हो, त्यो लाइनको बाटो कुरेर पो बस्नु भएको छ जस्तो लाग्यो मलाई त। आमा के गर्दै हुनुहुन्छ?
ए बसेको छु, बैराग लाग्छ, आकाशतिर हेर्छु, बस्छु, के गर्ने, पुरा गाउँभरि ध्वस्त भइगयो।
हो नि है, सबै जल्यो
रुँदै बस, सबै जलो खतम भयो। आङ्गा कपडा देखाउनु बाहेक अरू केही निकाल्न पाइएन। रुँदै बस्दै हुन्छ, बाहिर शीतमा बस्छौँ, हावाहुरी लाग्छ, फेरि त्यस्तै हुन्छ कि भन्ने डर लाग्छ।
बिचरा,
बैरागिएर बस्ने हुन्छ, अर्धराति खाना पकाएर खाने हुन्छ। नाति नतिना यस्तो भएको थिएन, नाति नतिना गयो, कस्तो मेरो भाग्यले नाति नतिना अझ बचे। नाति नतिना आउने बेला निराश भएर मेरो नाति नतिना रोए, के गर्ने, सब खतम भयो, केही निकाल्न पाइएन, केही बाँकी रहेन, सब खतम भयो।
सबै चिज जल्यो आमा, केही बाँकी रहेन है बिचरा। के गर्दै हुनुहुन्छ दिदी?
अब खाना बनाउने दाउरा भात लाग्छु।
खाना बनाउँदै हुनुहुन्छ?
हजुर,
खाना कहाँ बनाउनुहुन्छ त?
खाना बाहिर यहीँतिर।
ए बाहिरै बनाउनुहुन्छ।
हजुर,
सुत्नुहुन्छ कहाँ?
सुत्ने त ऊ त्यहाँ बारीमा।
यता बारीमा सुत्नुहुन्छ?
हजुर, त्यहीँ बारीमा सुत्छौँ।
बारीमा सुत्नुहुन्छ, बाहिर बाहिर खाना बनाउनुहुन्छ होइन?
हजुर, बिजोगै छ।
बिजोक छ है दिदी?
अन्त पानी आयो कस्तो हुने हो? अझै त पानी आएको छैन र बाहिरै भए पनि त बस्न पाएको छौँ। अनि रुखासमा बसौँ भने पनि सब रुख सुकेर भङ्क भएका छन्, केही छैन।
बिचरा।
यस्तै छ। राहत ल्याइदिनु भएको छ र खाने त पाएको छौँ।
हजुर
अब बस्नलाई बास छैन। बास भएपछि त्यो खाने रासन पनि तोक्न सक्ने थियौँ हामी पनि बस्ने।
हजुर हजुर हजुर। शिव सर, अब जस्तो यहाँ आगोलागी भएको समयमा तपाईँ तत्काल यहाँ आउनुभयो र आगलागी नियन्त्रणमा पनि तपाईँ खट्नुभयो, सँगसँगै यहाँका स्थानीयहरूको पिर मर्का समस्याबारे बुझ्नुभयो र समाचार मार्फत लेख्नुभयो, सम्बन्धित निकायको ध्यान केन्द्रित गराउनुभयो होइन?
म त्यसका लागि सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब अहिले देखेको तपाईँले तत्काल यहाँ यो गाउँको समस्या के हो प्रमुख 1 2 3 भन्नुहोस् त।
हस्, thank you. अहिले तत्कालको लागि यो गाउँको वर्तमान समस्या भनेको आवासको समस्या हो। जस्तो राहतको सङ्कलनको हिसाबले हेर्ने हो भनेपछि राहत चाहिँ यो गाउँमा धेरै आइसकेको छ। धेरै विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न पालिकाहरूले धेरै सहयोग गर्नुभएको छ। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि राहत पाएको राहतलाई चाहिँ यहाँका स्थानीय अग्निपीडितहरूले कसरी बचाउने, पानी परिहाल्यो भने आफू बच्ने कि राहत जोगाउने भन्ने छ।
बारीमा राख्नुपर्ने अवस्था।
बारीमा खुला चौरमा छ, सबै राहतहरू खुला चौरमा छ। त्यो राहतलाई चाहिँ बचाउनको लागि, संरक्षण गर्नको लागि, आफू स्वयं जोगिनको लागि यो ठाउँमा चाहिँ पहिलो समस्या भनेको ओत लाग्ने समस्या छ। ओत लाग्ने समस्या तत्काल चाहिँ निराकरण गर्न मैले जरुरी पनि देखेको छु।
तत्काल। अनि
अब यहाँ एउटा आवासको चाहिँ एकदमै आवश्यकता छ। कसरी हुन्छ यो ठाउँमा आवास हामीले तत्कालै निर्माण गर्न सकेनौँ भने भोलि बिहान पानी परेको खण्डमा यहाँका स्थानीयहरू बिरामी हुने, झाडापखाला, हैजा लगायतका समस्या इत्यादि समस्या ननिम्तेला भन्न सकिन्न।
हो सकिन
हिजो मात्रै हाम्रो प्रदेशबाट चाहिँ अर्थमन्त्री, केही सांसदहरू, इन्द्रजित थारू लगायतको टोली हामी आइसकेपछि उहाँहरूले चाहिँ खानेपानी कार्यालय दाङमा चाहिँ भनिदिइसकेपछि खानेपानीको टोलीले चाहिँ खानेपानीको पाइप चाहिँ यो ठाउँमा ल्याउँदैछ भन्ने कुराहरू पनि बुझेको छ, बुझिएको छ, सुनिएको छ।
सुनिएको छ हैन?
तर खानेपानीको पाइप चाहिँ अझै झरेको छैन, कुरा मात्र सुनिएको छ। खानेपानीको चरम समस्या छ। यसरी चाहिँ हामीले चाहिँ दिनमा त यो पटेलाको सहयोगबाट चाहिँ 10 पेटी, 15 पेटी, 20 पेटी यो पानी मिनरल वाटर लिएर यो गाउँमा चाहिँ काम छैन। किनकि दिगो रूपमा चाहिँ उहाँहरूलाई जस्तो खानेपानी खान पिउनको लागि मात्र नभएर यो ठाउँमा भोलि बिहान कपडा सपडा हामीले धुनु पर्ला, नुहाउनु पर्ला, खेतबारीमा चाहिँ अब फेरि पुनर्निर्माण गर्नको लागि, पुनर्स्थापना हुनको लागि खेतबारी सिँचाइ गर्न पर्ला। त्यसको लागि पनि दिगो रूपमा खानेपानीको सिँचाइको लागि पानी व्यवस्था चाहिँ हुनुपर्ने आवश्यक छ।
एकदम धेरै धेरै धन्यवाद शिव सर। दर्शकवृन्द, उहाँ करिश्मा केसी हुनुहुन्छ। उहाँको घर पनि जलेर ध्वस्त भइसकेको छ र उहाँको घर जलेर ध्वस्त भएसँगै अहिले बिचरा उहाँ आफै बिरामी पर्नु भएको छ। पेटमा 3 महिनाको गर्भ रहेछ, साथमा सानी छोरी हुनुहुन्छ। छोरी सानैदेखि अपाङ्ग हुनुहुँदो रहेछ।
अब कता हेरेर चित्त बुझाउन, जता हेरे पनि मनै रुन्छ। कसलाई हेरे एउटा घर जले पनि एउटा घर बचेको भए त बस्ने बास हुन्थ्यो, दुई दुईवटै घर जलिसक्यो।
वडा अध्यक्षज्यू यहाँ आउनुहोस् त। म चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहेँ भने यहाँभरिमा अलिकति समस्या परेको छ, मैले उहाँलाई देखेँ।
हजुर,
हुन त समस्या सबैलाई छ होइन, नभए होइन। उहाँको पेटमा पनि गर्भ, उहाँ बिचरा बच्चा त्यो अवस्थामा, अपाङ्ग अवस्थामा यहाँ चाहिँ जति पनि घरहरू बन्छन् नि, बरु सुरुको घर चाहिँ उहाँबाट सुरु गरियोस्, त्यो कस्तो होला ल भन्नु त, यो सकेसम्म।
एकदम ठिक हो। सबैले गाउँ समाजले र जनप्रतिनिधिले सोच्नुपर्ने कुरा हो, विवाद गर्नु हुँदैन।
हो एकदमै हो,
र मैले सबैलाई राखेर यो कुरा चाहिँ जानकारी दिने पनि मैले प्रयत्न गरिरहेको छु।
राख्नुहोस् है। हजुर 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 हजुर।
मैले सोचे पनि त्यही हो।
उहाँ हुन त हजुर बिचरा हेर्नु त सबैजना घर परिवारमा नै सबै अपाङ्ग।
उता सासू पनि अपाङ्ग हुनुहुन्छ, त्यसपछि अब
अब यहाँका स्थानीयहरूले यो कुरामा विवाद नगरिदिनु होला कसैले पनि, सबैको घर बन्ला होइन बिस्तारै, तर बन्न सुरु भयो भने चाहिँ सुरुमा उहाँको घरबाट यो थालनी होस्, त्यो एउटा शुभ कार्य थालनी होस्। उहाँ बिचरा धेरै पिरमा आउनुहुन्छ होइन, उहाँको पेटमा गर्भ छ, यति बेला उहाँलाई पिर चिन्ता दिनु हुँदैन होइन, पीडा धेरै दिनु हुँदैन। उहाँसँगै उहाँको गर्भ, उहाँको बच्चालाई पनि, अब जन्मिँदै गरेको बच्चालाई पनि असर गर्छ। त्यो हिसाबले अध्यक्षज्यूले यति कुरा चाहिँ है अध्यक्षज्यू है।
हुन्छ हुन्छ।
अब दाङ आफैमा सुगम ठाउँ भनेर धेरैले चिनिरहेको होलान् होइन, तर यो हाडबास भन्ने गाउँलाई देखिरहँदा यो सुगम पनि छ र दाङ साँच्चीकै यो कर्णालीको एउटा ठाउँ जस्तो मानिन्छ क्या। अब हेर्नुहोस् न तपाईँले, यताबाट हामी राप्ती नदी पार गरेर आउनु पर्यो होइन, अस्ति खाद्यान्न पनि यसै गरी ल्याएका थियौँ, अहिले यो पानी पनि यसै गरी ल्याएका छौँ होइन। त्यति विकट ठाउँ छ यो ठाउँ। यो ठाउँमा पुल छैन, बाटोघाटो छैन। अनि अब विगतदेखि नै नेताहरूले आश्वासन देखाइरहन्थे होइन, तपाईँको ठाउँमा पुल ल्याइदिन्छौँ, बाटोघाटो पुर्याइदिन्छौँ, खानेपानीको सुविधा, हामी सबै कुराहरूको सुविधा, तपाईँहरूको घरमा जुन छानो छ, खरको छानो, त्यो विस्थापित गरेर टिनको छानो लगाइदिन्छौँ भनेर अनेक आश्वासनहरू नेताहरूले दिए। तर नेताहरूले चुनाव जिते, आश्वासनै आश्वासन बाँडेर गरेनन् केही पनि होइन। नेताहरूले देखाएका यी सपनाहरू अझै जस्ताको तस्तै छन् होइन, केही पनि भएन क्या, केही पनि भएन।